नमस्कार, उज्यालो नेटवर्क.कममा तपाईलाई हार्दिक स्वागत छ। उज्यालो नेटवर्क.कमको यो विशेष श्रृङ्खला उज्यालो फोकसमा तपाईहरू सम्पूर्णलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरै समयपछि तपाईहरूको बीचमा हामी आएका छौँ। आज समसामयिक विषयमा कुराकानी गर्नेछौँ। खास गरिकन अघिल्लो सरकारले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार रहँदै डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी विभिन्न उद्योगहरूलाई दिएको डेडिकेटेड विद्युतको महसुल बक्यौता उठाउने सम्बन्धी कामको सिलसिलामा विभिन्न उद्योगहरूको लाइन काटिएको थियो नेपाल विद्युत प्राधिकरणबाट। त्यो विवाद यति ठुलो भयो कि पछिल्लो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारले अघिल्लो सरकारले जडान नगरेको लाइनलाई तत्काल जडान गर्नका निम्ति निर्देशन दियो र त्यो श्रृङ्खला विकसित हुँदै गर्दाखेरि नेपाल विद्युत प्राधिकरणका दुईजना सञ्चालक समितिका सदस्यलाई बर्खास्तसम्म अहिलेको सरकार आइपुगेको छ। खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले काटिएको विद्युतहरूलाई तत्काल जडान गर्नका निम्ति निर्देशन दिएको थियो। त्यो निर्देशनलाई नेपाल विद्युत प्राधिकरणले तत्कालीन अवस्थामा अस्वीकार गर्दाखेरि नेपाल विद्युत नियामक सङ्घ मार्फत नियामक प्राधिकरण मार्फत चाहिँ लिखित रूपमा विद्युत प्राधिकरणलाई निर्देशन दिएको अवस्था थियो र त्यस क्रममा नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकमा आफ्नो नोट अफ डिसेन्ट लेख्नुभएका दुईजना सञ्चालक भक्तबहादुर पुन र कपिल आचार्यलाई आज सरकारले बर्खास्त गरेको छ र आजै दुईजना नयाँ रिक्त सदस्यमा दुईजना नयाँ सदस्य नियुक्ति गरेको छ। सरकारले सिधा सिधा हेर्दाखेरि सरकारले यसमा रिसिबी साध्यो भन्ने देखिरहेको छ। बाहिर यही किसिमले पनि चर्चा भइरहेको स्थिति छ। यही विषयमा आजको श्रृङ्खलामा आजको विषयमा कुराकानी गर्नेछु। मसँग नेपाल विद्युत प्राधिकरणका आजै मात्र बर्खास्तीमा पर्नुभएका दुईजना सञ्चालक हुनुहुन्छ, भक्तबहादुर पुन र कपिल आचार्य। आउनुहोस्, उज्यालो नेटवर्कमा म उहाँलाई स्वागत गर्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद सर।
धन्यवाद। म सुरुमा कपिल सर मार्फतै जान चाहन्छु। बर्खास्तमा पर्नु भएपछि हामी यहाँ भेट भइरहेका छ।
हजुर,
सोध्न त मिल्यो नमिल्यो, कस्तो अनुभूति भइरहेको छ? एकैछिन अगाडि विद्युत प्राधिकरणको सञ्चालक समिति सदस्य, अहिले निवर्तमान सञ्चालक समिति सदस्य।
पक्कै पनि व्यक्तिगत रूपमा भन्दा पनि राज्यले देशले एउटा जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी सफलतापूर्वक हामी सम्पन्न गर्ने दिशामा थियौँ। कार्यकालको करिब करिब अन्तिम अन्तिम चरणमा थियौँ। त्यो चरणमा हुँदै गर्दा राज्यको महसुल, विद्युत प्राधिकरणको महसुल, राज्यको राजस्व राज्यका लागि उठाउँ भन्दा आज राज्यद्वारा नै अलि फरक ढङ्गबाट, एउटा नियमित प्रक्रियाभन्दा पनि फरक ढङ्गबाट हामीलाई बर्खास्त गर्ने जुन काम भएको छ, त्यसले व्यक्तिगत रूपमा हामीलाई भन्दा पनि राज्य चाहिँ कतै गलत दिशामा त गइरहेको छैन, राज्यले कतै गलत ट्र्याक समातेर देश र जनतालाई चाहिँ अहित गर्ने कार्यक्रममा त गरिरहेको छैन भन्ने कुरा चाहिँ शङ्का उब्जाएको छ। त्यो कुराले चाहिँ अलिकति डर देखिएको छ। व्यक्तिगत रूपमा भन्नुभन्दा त पर्दा व्यक्तिगत रूपमा त्यसले खास म त्यसमा त्यस्तो छैन, किनभने म यही क्षेत्रमा काम गरिरहेको छु, भोलि पनि यही क्षेत्रमा काम गर्छु, त्यस कारणले मलाई त्यसमा कुनै दुखेसो छैन।
त्यति धेरै व्यक्तिगत रूपमा तपाईँलाई दुःख चाहिँ लागेको छैन।
तर राज्य कुन दिशामा हिँड्ने त
त्यो विषयमा फेरि आउँछु, अरू समग्र विषयमा, यो सिँगै विवादको विषयमा तपाईँलाई जस्तै प्रश्न मलाई उहाँलाई सोध्न चाहन्छु, तपाईँलाई चाहिँ कस्तो किसिमको अनुभूति भइरहेको छ?
होइन, व्यक्तिगत रूपमा त मलाई पनि खासै त्यस्तो केही फरक पर्ने विषय भएन। हामीले देश र जनताकै निम्ति, राज्यकै निम्ति काम गर्दाखेरि चाहिँ राज्यले गलत दृष्टिकोणले काम गर्यो। कतै राज्य चाहिँ आम जनता र राष्ट्रको निम्ति भन्दा एउटा नियोजित वर्गको लागि काम गर्दैछ कि भन्ने त्यो आभास चाहिँ हामीलाई महसुस भएको छ।
म तपाईँतिरै फर्किन्छु। तपाईँहरूको यो बर्खास्तीको मुख्य कारण त तपाईँहरूले बोर्ड बैठकमा राख्नुभएको नोट अफ डिसेन्ट हो। तपाईँलाई त्यतिखेर नै छनक त थियो होला नि, यो नोट अफ डिसेन्टले यो दिन आउँछ भन्ने त लागेको थियो होला।
त्यसमा शङ्कै छैन, त्यसमा शङ्कै छैन। र हामीले फेरि यो विषयवस्तु अहिले यो सरकार बन्यो वा अहिले को मन्त्री हुनुहुन्छ, को प्रधानमन्त्री हुनुहुन्छ भन्नेसँग मात्रै होइन, यो विषयवस्तुमा सञ्चालक समितिले पटक पटक विभिन्न निर्णयहरू गरेको छ र त्यो निर्णय र निर्णय प्रक्रियाका छलफलहरूमा हाम्रो जे हिजो मत थियो अहिले पनि त्यो मत छ र त्यो मत हामीले व्यक्त गऱ्यौँ। त्यो व्यक्त गर्ने सिलसिलामा पक्कै पनि उहाँहरूको मतका विपक्षमा हामी देखियौँ, किनभने हामीले नेपाल विद्युत प्राधिकरणको बक्यौता नउठाई वा उठाउने ग्यारेन्टी नगरी जुन नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णयका आधारमा सञ्चालक समितिले गरेको निर्णय र त्यो निर्णयका आधारमा लाइन काटिएको थियो। त्यो निर्णय कार्यान्वयन गर्ने सिलसिलामा गरिएको लाइन काटिएको कर्म चाहिँ बक्यौता नउठाई अथवा नउठाउने ग्यारेन्टी नभए काट्नुहुन्न भन्ने कुरामा दृढ थियौँ। त्यो व्यक्त गऱ्यौँ। त्यो व्यक्त गर्दा नै हामीलाई यो हुनसक्छ, किनभने राज्य नै त्यो दिशातर्फ गइरहेको हामीले महसुस गरेका थियौँ। त्यसमा हामी हुनसक्छ भन्ने छनक थियो,
त्यतिखेरै यो यसको छनक थियो तपाईँहरूलाई। तर तपाईँले पनि सोध्छु, तर उहाँलाई सोधौँ, तपाईँलाई चाहिँ अलि बढी लागिरहेको आरोप उहाँलाई पनि छ। उहाँ जुन पार्टीसँग आबद्ध हुनुहुन्थ्यो, कपिल आचार्यले यो कुरा आफै गरेको होइन भन्नेहरू पनि छन्। तर भक्तबहादुर पुन जलन जो दोस्रो कार्यकालको निम्ति विद्युत प्राधिकरणको बोर्ड मेम्बरको रूपमा हुनुहुन्छ, तपाईँ आबद्ध, तपाईँले आस्था राख्ने दलबाट निर्देशित भएर त्यो नोट अफ डिसेन्ट राख्नुभयो भन्ने तपाईँमाथि आरोप छ।
त्यो सरासर गलत हो। पार्टीले यसमा चाहिँ हामीलाई केही पनि भनेको छैन। हामीले
तर त्यो देखियो तपाईँहरूले त्यो कलरिङ गर्नुभयो।
होइन, त्यो कसैले नियोजित ढङ्गले कलरिङ गरेको होला, तर पार्टीको यसमा चासो होइन। यो त विद्युत प्राधिकरणको विनियमावली र विद्युत महसुल त प्रयोग गरे बापत आम जनताले तिर्नुपर्छ, व्यापारीले तिर्नुपर्छ, सबैले तिर्नुपर्छ, उठाउनुपर्छ भन्ने आम विषय हो। यसमा कोही पार्टी कसैको पक्ष विपक्षको विषय नै होइन।
नोट अफ डिसेन्टमा पुग्दाखेरि चाहिँ तपाईँहरूले पहिले नै छलफल गरेर जानुभएको थियो तपाईँ भन्ने सम्मको आरोप पनि छ।
यो होइन, मिटिङ बस्दैछ भन्ने नै हामीलाई थाहा थिएन र मिटिङको वास्तवमा भन्दा त्यो दिनको लागि मलाई पनि थाहा छ, त्यो दिनको लागि औपचारिक एजेन्डै दिइएको थिएन र हामीलाई 81 मन्त्रालय बोलाइयो, मन्त्रालय बोलाइसकेपछि यसो गरौँ भन्यो र हामीले वास्तवमा त्यो कसैलाई छलफलै गर्न पाएको थिएनौँ र हाम्रो बर्माले जे देख्यो त्यो रिसिभ गरेको
तर तपाईँहरूमाथि एउटा आरोप अहिलेका मन्त्री दीपक खड्काले सार्वजनिक लेखा समितिको बैठकमै भन्नुभएको थियो, कुनै कारण देखाउन सक्नुहुन्न तर नोट अफ डिसेन्ट छ, यो हुनसक्छ भनेर तपाईँले भन्नुभएको थियो।
यो होइन, त्यो त सरासर झुटो। हामीले कारणसहित स्पष्ट रूपमा भनेका छौँ। हामीले
के कारण थियो तपाईँहरूको?
कारण त कस्तो भयो भने यो विद्युतको के अरे लाइन काट्ने कुरा चाहिँ हामीले हरेक वर्ष करिब 1,40,000 देखि 80,000 ग्राहकको लाइन काट्छौँ,
काटिएको छ।
काटिएको छ। आम जनताले करिब 3 महिनाभन्दा बढी चाहिँ बक्यौता भयो भने थोरै किन होस्, 500, 1000, 2000 जतिसुकै होस् त्यो काटिन्छ र तिरेपछि मात्रै जोडिन्छ है। त्यस कारण यो काट्ने विषय चाहिँ उसँग मात्रै सम्बन्धित होइन, उनी कसैको व्यक्तिगत रिसिपीले काटे
तपाईँहरूले खास कारण त दिन सक्नु पर्थ्यो नि त बैठकमा,
होइन, हामीले कारण दिएका छौँ। बैठकको माइन्युटमा हामीले प्रष्ट नेपाल सरकार होइन,
के कारण दिनुभएको छ? त्यही तपाईँहरूको दलभन्दा बाहेकको दल आयो, त्यसपछि हामी यो दलको सरकारलाई समर्थन गर्दैनौँ भन्ने।
गलत, त्यसमा हाम्रो यसमा नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति सदस्य, हामी विद्युत प्राधिकरण ऐनको व्यवस्था अनुसार भइसकेपछि नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था हो, तर यसले आफ्नो व्यावसायिक आफ्नो कर्म आफ्नो ढङ्गले गर्नुपर्छ भनेर त्यो ऐनमा व्यवस्था गरिएको छ। र त्यो संस्थाको एज अ सञ्चालकका हिसाबले त्यो संस्थालाई घाटा हुने, त्यो संस्था भोलि चल्न नसक्ने निर्णय त मैले गर्न मिल्दैन नि।
तर तपाईँहरू सरकारकै एउटा अङ्ग, सरकारकै एउटा संस्थाको सञ्चालक समितिको सदस्यहरू हुनुहुन्छ होइन, हुनुहुन्थ्यो। त्यहाँको सञ्चालक समिति सदस्यले त सिँगै सरकारले भनेको कुरा मान्ने होला नि।
त्यसो हो भने त सञ्चालक समिति 8 जनाको जुन अहिलेको कम्पोजिसन छ, मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ, ऊर्जा सचिव पदेन सदस्य हुनुहुन्छ, राजस्व सचिव पदेन सदस्य हुनुहुन्छ, त्यसपछि 4 जना विभिन्न क्षेत्रका प्रतिनिधिहरू त्यहाँ नियुक्त गरिन्छ र कार्यकारी निर्देशक त्यसको सदस्य सचिव हुनुहुन्छ भने त प्रष्ट भाषामा पदेन सदस्यहरू र कार्यकारी निर्देशकको 5 जनाको किन ऐनले के अरे बनाउन सकेन त 4 जनाको? अरू 4 जनालाई बाहिरबाट किन नियुक्त गर्यो त भन्दा विभिन्न क्षेत्रको अनुभवका आधारमा सही के हो, गलत के हो, संस्थालाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने आधारमा निर्णय गरे, त्यहाँ मनोनित गर्ने व्यवस्था गरेको होला नि त ऐनले। त्यो ऐन त 2041 सालमा तत्कालीन संसदले पास गरेर जारी भएको ऐनलाई हामीले आज नेपाल सरकारको निर्देशन हुबहु पालना, त्यो पनि लिखित निर्देशन आएको भए एउटा कुरा हुन्थ्यो। मौखिक निर्देशनका आधारमा कसैको हुकुम परवानगी मान्नुपर्छ भन्ने कुरा त त्यो संस्थागत हिसाबमा, संस्थागत विकासका हिसाबमा त हुने कुरा रहेन नि त।
तपाईँहरूले चाहिँ खास अलिकति अटेर गर्न खोज्नु भएको चाहिँ
होइन। यहाँनिर अलिकति मैले हजुरलाई रोकेँ। यो खास के हो भने हामीले सरकारको निर्देशन पालनै गर्दैन भने होइन, अघिल्लो क्याबिनेटको लिखित निर्देशनको आधारमा हामीले त्यो निर्णय कार्यान्वयन गर्दा लाइन काटेको हो। अब त्यो लाइन जोड्नलाई फेरि पनि क्याबिनेटले त्यो निर्णयलाई फिर्ता लिएर लिखित निर्देशन दियोस् न त भन्ने हाम्रो तर्क हो।
निर्णय गर्नुपर्छ हाम्रो अपेक्षा थियो,
हाम्रो अपेक्षा के हो भने
त्यो भयो त अहिले।
भएन।
भएन।
हामीले त्यही त भनिरहेछौँ, अघिल्लो मन्त्री परिषदले गरेको निर्णय,
खासमा म तपाईँहरूलाई अलिकति के गर्नु पर्यो भने हामीलाई हेरिरहनु भएको दर्शकहरूले पनि थाहा पाओस्, यो खास यो विवाद चाहिँ के हो?
यो विवाद प्रष्ट छ। तपाईँ हामीले जे बिजुली बाल्छौँ, अझ विशेष रूपमा भन्नुहुन्छ भने तपाईँ हामीले 18 घन्टाको त्यो अँध्यारो कालो कोठरी जुन बितायौँ, त्यो 18 घन्टा कालो कोठरीमा बिताउने बेला तत्कालीन नेपाल विद्युत प्राधिकरणको नेतृत्वले केही उद्योगीहरूलाई पूर्ण रूपमा विद्युत प्रवाह गर्यो, गर्ने व्यवस्था गर्यो समयमा।
लोड सेडिङको
त्यो लोड सेडिङको समयमा त्यसरी विद्युत प्रवाह गर्दा विगतमा त अझ यो बिल जारी गर्ने अवस्थै थिएन। यो छानबिन हुँदै गर्दा, विभिन्न निर्णय हुँदै गर्दा नेपाल विद्युत प्राधिकरणले महसुल उठाउने निर्णय गर्यो। तर त्यो पछि चाहिँ के भयो भन्दा समग्रमा यो महसुल तिर्न पर्दैन भन्ने कुरा चाहिँ एउटा बिचौलियाहरूको चाहिँ साँठगाँठ पूर्ण तरिकाबाट यो चाहिँ राज्यलाई कमजोर बनाउने, राज्यको राजस्व नतिर्ने ढङ्गबाट गर्छ। के त्यतिखेर एउटा चाहिँ सुत्केरी आमाले आफ्नो बच्चालाई तेल लगाएर आफूले सेक्न नपाएर दिएको बिजुली होइन यो। एउटा बिरामीले हस्पिटलको बेडमा अक्सिजन लाउन नपाएर दिएको बिजुली होइन। एउटा किसानले आफ्नो खेतमा सागमा पानी हाल्न नपाएर दिएको बिजुली होइन। त्यो राज्यलाई उत्पादन दिन्छ, उद्योगले केही अर्थतन्त्रमा सेवा गर्छ र त्यसले कम्तीमा राज्यलाई कर तिर्छ भनेर केही प्रिमियम शुल्क तोकिएको थियो। अनि त्यो प्रिमियम शुल्क उहाँहरूले तिर्नु पर्दैन।
तर यहाँ तिर्नुपर्ने कति हो त्यो कुरै तपाईँहरूले बढी लिन खोजिरहनु भएको छ भन्ने छ। त्यसमा झन् कार्यकारी निर्देशकलाई त तपाईँहरू दुईजनाले काँधमा बोकेर हिँड्यो भन्ने छ तपाईँहरूलाई झन्।
ठिक छ, उहाँहरूको तर्क मैले कति तिर्न पर्नेछ भन्ने कुरा त उहाँहरूको एउटा प्रक्रिया होला नि त निर्णय गर्ने।
होइन, प्रक्रिया त तपाईँहरू अगाडि बढिसक्नु भने यति तिरेन भने
उहाँले चाहिँ होइन, म तपाईँलाई भन्छु, विद्युत प्राधिकरण ऐनको मातहतमा रहेर विनियम बनेको छ। त्यो विनियममा प्रशासकीय पुनरावलोकन समिति छ। विद्युत प्राधिकरणले जारी गरेका यस्ता खाले सम्पूर्ण बिलहरूको सम्बन्धमा चित्त बुझेन भने त्यहाँ आवेदन दिन पाइन्छ र त्यहाँ आवेदन दिएपछि थुप्रै निर्णयहरू विद्युत प्राधिकरणले गरेका निर्णयहरू हामीले खारेज गरेका छौँ। त्यो समितिको अध्यक्ष नै म छु, म थिएँ भनौँ आजदेखि। त्यो समितिको अध्यक्षका नाताले विद्युत प्राधिकरणको त्यहाँको व्यवस्थापनले गरेका निर्णयहरू हामीले खारेज गरेर बिलै खारेज गरेका छौँ। त्यस्ता समस्या देखिएका ठाउँमा निर्णयहरू खारेज गरेका छौँ। उहाँहरू प्रक्रियामा किन जानु भएन? अदालतमा उहाँहरू मेरो बिल फर्जी हो अथवा मेरो बिल कम हो बढी हो भनेर प्रमाण पुर्याएर अदालत जानुभएको भए त उहाँहरूले गर्नु थियो। उहाँ अदालतमा अनेक कुरा गएपछि उहाँ त अदालतले उहाँहरूको रिटहरू खारेज गरिदिएको छ, विद्युत प्राधिकरणका पक्षमा फैसला गरेको छ। अब भन्ने कसले हो त यो देशमा? अख्तियारले यो विषयमा बक्यौता उठाऊ भनेको छ, अदालतले बक्यौता उठाऊ भनेको छ, संसदीय समितिले, सार्वजनिक लेखा समितिले उठाऊ भनेको छ, नेपाल सरकार मन्त्री परिषदले उठाऊ भनेको छ। अब नउठाऊ नगर भनेर कसले भन्ने हो त?
अहिले भनिसक्यो नि अहिलेको सरकारले।
उहाँहरूले लिखित भन्नुहोस् न, लिखित भन्नुहोस् न त।
लिखित रूपमा आएन, भित्री आशय चाहिँ त्यो होला होइन, आशय बुझेर निर्णय गर्नु त कानुन सम्मत भएन नि त। क्याबिनेटले त लिखित रूपमा अन गर्नु पऱ्यो नि, यो दे यो सरकारले चाह्यो भने सबैलाई छुट दिएर म विद्युत प्राधिकरण आफै चाहिँ सस्टेन गर्छु अथवा आफै पाल्छु, विद्युत प्राधिकरणको दायित्व म लिन्छु भन्न सक्छ, त्यसमा चाहिँ उ भएन।
फ्रीमा बिजुली दिन सक्छ नि,
तर लिखित रूपमा नआइकन
तर बाल्दै नबाले विद्युत चाहिँ उद्योगहरूले तिर्नुपर्छ भन्ने तपाईँको अडान ठिक भयो त यो
होइन।
होइन, बाल्दै नबाले भन्ने गलत हो त्यो कुरा। बालेको विद्युत हो,
भने त्यही कुरा स्वयं प्रधानमन्त्रीले नै संसदमा भनिसक्नुभयो,
मैले यसमा क्लियर गरिदिएँ। होइन, उहाँले के भन्नुभयो म जान्दिनँ। यसमा क्लियर के हो भने उहाँहरूले बालेको जुन युनिटको बिजुलीको रेगुलर बिलको पैसा थियो उहाँहरूले तिरिसक्नुभयो। उद्योगीहरूले केहीले तिर्नु भएको छैन होला, केहीले तिरिसक्नुभयो भनेको रेगुलर चाहिँ तिरिसक्नुभयो। जुन लोड सेडिङको बेला आम जनतालाई बिजुली नदिएर उहाँहरूलाई थप सुविधा दिइएको थियो, त्यो थप सुविधा दिए बापत केही पैसा उहाँहरूलाई बढी लिने निर्णय भएको थियो। त्यो महसुल, प्रिमियम महसुल उहाँहरूले तिर्नु भएको छैन। यो प्रश्न छ।
त्यो पनि बढी छ भन्ने छ कि तपाईँहरूको?
त्यो बढी छ घटी छ त निर्णय प्रक्रियामा एउटा तत्कालीन महसुल निर्धारण आयोगले निर्णय गर्यो, अगाडि बढ्यो। त्यो त विद्युतको महसुल निर्धारण गर्ने त अथोरिटी छ त सरकारको, त्यो त नेपाल विद्युत प्राधिकरणले गर्न पाउँदैन नि त। त्यो गर्ने निकाय त छुट्टै छ नि त। किन त्यसले स्वीकृत गर्यो त? किन उहाँहरू त्यसका लागि तत्कालीन अवस्थामा उजुरी गर्न जानु भएन त? प्रश्न त्यहाँनिर पनि होला नि त। आज लोड सेडिङ अन्त्य भयो, हिजोको कुरा बितेर गयो, धेरैलाई सम्झना छैन भन्दैमा हिजोको कहाली लाग्दो युगमा जुन मान्छे अँध्यारोमा बसेर चाहिँ उनीहरूलाई बिजुली दिएको पैसाको बिजुलीको पैसा तिर्नु पर्दैन, त्यो राज्यप्रतिको दायित्व होइन।
ठ्याक्कै तिर्नुपर्ने कति हो चलनजी?
त्यो तिर्न पर्ने चाहिँ सबै गरेर समथिङ 22 अर्ब समथिङ समथिङ छ होइन। अब त्यसमा नेपाल सरकारले पछिल्लो पटक 3वटा स्लट बनाएको छ कि पहिलो स्लट 97 करोड हो, त्यसको फाइन साइन जोडेर 1 अर्ब समथिङ प्लस होला। दोस्रो स्लट चाहिँ 6 अर्ब 40 करोड समथिङ समथिङ छ, ब्लक एमाउन्ट भएको कारणले मैले त्यसो भने होइन। त्यसमा फाइन जोडेर 8 अर्ब समथिङ हुन आउँछ र तेस्रो स्लट चाहिँ 12 अर्ब 13 समथिङको बिचमा छ। यो सबै जोडेर 22 अर्बको हो।
अहिलेको सरकारले गर्न लागेको एउटा जुन स्तरबाट बालेको मात्रै बत्तीको पैसा दिने भनेर जुन स्तरबाट चाहिँ बिजुलीमा उद्योगहरूलाई अलिकति प्रोत्साहन गर्न देखिरहेको छ, त्यसबाट कति घाटा हुन्छ राज्यलाई? 22 अर्ब घाटामा जाने त होइन।
होइन, बालेकै तिर्ने भनेको हामीले, नबालेको तिर्ने भने होइन।
यसमा म भन्छु हजुरलाई, यसमा बालेकैको बिजुली बिल जारी भएको छ, त्यसमा कुनै शङ्का रहेन। उहाँहरूलाई कुनै शङ्का छ भने उहाँ कानुनी प्रक्रियामा जोसुकै हामी पनि जान सक्छौँ, उहाँहरू जान सक्नुहुन्छ। घाटा कति हुन्छ अहिले व्याख्या गर्दा के भइरहेको छ भने यो 22 अर्ब मात्रै घाटा भइरहेको छ। तपाईँले हेर्नुभयो भने यो विवाद, यो डेडिकेटेड र यो जुन ट्रङ्क लाइनको महसुलको कुरा छ, यो तिर्ने नतिर्ने उद्योगी त जम्मा अहिले 60-61वटा उद्योगीहरू मात्रै देखिरहेछ नि। अरू 150-200 उद्योगीहरूले त खुरुखुरु तिरिरहनु भएको छ नि त।
बाँकी 174 उद्योगीले चाहिँ तिर्नु भएको छ।
174 उद्योगीले खुरुखुरु तिरिरहनु भएको छ।
त्यो अवस्था किन अराजकता जस्तो देखियो नि त त्यो उद्योगहरू जसले 60-61वटा उद्योग जसले तिरिरहेको स्थिति छैन त्यहाँ
त्यो राज्यले विभिन्न समयमा राज्यको नेतृत्व गर्ने राज्यका निकायमा बस्नेहरूले यसलाई चाहिँ के गर्नुभयो भने व्यक्तिगत सम्बन्धका आधारमा यसलाई प्रभोग गर्नुभयो। योभन्दा त हामीले अरू के भन्न सक्छौँ र?
त्यो भन्न खोजेको अहिलेको प्रधानमन्त्रीले नै भन्न होइन।
होइन, को कोले गर्नुभयो त्यो व्याख्या हुँदै जाला, त्यो समय परिस्थितिले देखाउला। तर के हो भने राज्यको निकायमा राज्यको नेतृत्व गर्ने मान्छेले प्रभोग नगरिकन एउटा सामान्य व्यापारीले यो लेभलमा आँट गर्न सक्छ राज्यको महसुल नतिर्ने कुरा?
तर तपाईँहरू पनि जिम्मेवारी हिसाबले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको सदस्य हुनुभए पनि तर त्यसभन्दा अघि त हामी सबैजना नेपाली नागरिक नै हो।
पक्कै पनि
सबैको फेरि एउटा ध्यान चाहिँ के छ भन्दाखेरि त्यो पैसा उठ्नुपर्छ भन्ने छ। स्वाभाविक रूपमा सरकारको नेतृत्वमा रहेको नेतृत्वकर्तालाई पनि त त्यो कुरो थियो होला नि।
त्यही जिम्मेवारीले म त्यही जिम्मेवारीले भन्दैछु, सुन्नुहोस्,
तर तपाईँहरूलाई चाहिँ भतभती पोल्ने, सरकारको नेतृत्वकर्ताले नपोल्ने चाहिँ होला त यो कुरा?
हो यहीँनिर हामीले अचम्म मानिरहेको एउटा आम नागरिकका हिसाबले हामीले बुझ्न नसकेको, विश्वास नगरेको घटनाक्रम नै यो हो। एउटा आम मान्छे जसले 100 रुपियाँ महिनाको बिजुली तिर्छ, अहिले त्यसले 60 दिनभित्र आफ्नो बक्यौता तिरेन लाइन काटिन्छ। 1,38,000 ग्राहकको लाइन गत वर्ष काटिएको छ। के उनीहरू नेपाली जनता होइनन्? के उनीहरू बाँच्न पाउने अधिकार छैन?
काटेर तिरेपछि मात्रै जोडिएको छ क्या।
उनीहरूले काटेपछि उनीहरूले बक्यौता तिरेपछि जोडिएको छ।
हाम्रो विनियमावलीमा एकपटक लाइन काटिसकेपछि पैसा नतिरेर जोड्ने चाहिँ कल्पनै गरिएको छैन। उसले किस्ताबन्दीमा भए पनि तिर्न पर्यो वा पुरै तिर्न पर्यो।
तपाईँहरूको बर्खास्तीसम्म आइपुग्दाखेरि यो सरकारले के गर्न खोजिरहेको छ भन्ने लाग्छ तपाईँलाई? मैले तपाईँलाई सोधेको भक्त
अब त्यो त सरकारलाई नै थाहा होला, हामीलाई चाहिँ।
होइन, तपाईँलाई त के लागिसक्यो होला नि।
अब तपाईँ आम जनता सबैको अनुमानको कुरा के हो भने अब यो चाहिँ छुट दिने, व्यापारिक पक्षमा निर्णय गर्ने भन्ने भित्री कुरा होला। हामीलाई सरकारले औपचारिक रूपमा त्यो लेखेको छैन। हामीले लेखेर दिनुहोस् भने हो, लेखेर दिनुहोस्, छुट दिने हो भने पनि क्याबिनेटले सरकारले चाह्यो भने निर्णय गर्न सक्छ। किनभने आफ्ना उद्योगीहरूलाई संरक्षण गर्नु, देशको अर्थव्यवस्था कायम गर्नु राज्यको दायित्वभित्र पर्ने त्यो अर्को कुरा हो। हामी विद्युत प्राधिकरण त विद्युत प्राधिकरण ऐन अनुसार र हाम्रो विनियमले काम गर्नु पऱ्यो नि त। हामी त छुट दिन सक्ने अधिकार भएको अथोरिटीपूर्ण निकाय होइन नि त। त्यसै हामीले भनेको के हो भने अधिकार
सरकारलाई त्यो छुट दिँदा हाइसन्चो हुन्छ भन्ने बर्खास्तीमा पर्नेसम्म गरेर तपाईँहरू किन अगाडि बढ्नु पर्थ्यो त?
यो त कानुन विपरीत कुरा भयो नि त।
हामी
तपाईँलाई एउटा कुनै कसैको मौखिक आधारमा तपाईँले अहिले निर्णय गर्नुभयो, छुट दिनुभयो भने मलाई त हायर एजेन्सी अर्कोले तान्न सक्छ नि। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने क्याबिनेटको लिखित डिसिजनमा निर्णय गर्न सक्छ, उसलाई पूर्ण अधिकार छ। हामीलाई त अधिकार छैन नि। म त विद्युत प्राधिकरण ऐन 2041 को मातहतमा बसेर काम गर्ने हो नि त।
तर तपाईँ त सरकारकै एउटा संस्थाको सञ्चालक समिति सदस्य हो नि त।
हो, बकाइदा हो। हामीले के भने हो भने सरकारले लिखित निर्णय दियो भने हामी अक्षरशः पालन गर्छौँ।
तपाईँहरूलाई यस्तो देखिन्छ, तपाईँले सरकारले अप्ठ्यारो पार्न खोज्ने, सरकारले तपाईँले अप्ठ्यारो पार्न खोज्ने, यही हो।
यो होइन, यो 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 मिथ्या आरोप हो।
हामीले माननीय मन्त्रीज्यूको चेयरम्यानमा बसे, अध्यक्षतामा बसेको बैठकमै भने के हो भने हामी सरकारको आदेश पालना गर्न तयार छौँ, तर कहीँ न कहीँ त आदेश दिएको प्रमाण त हामीसँग हुनु पर्यो नि।
हामी
उहाँले त प्रष्ट तपाईँ र कपिलजीले त स्पष्ट कारण छैन तर पनि नोट अफ डिसिसन लेख्छु अचम्म छ भनेर लेखा समितिमा भनिसक्नुभयो।
होइन, कसले के भन्नुभयो भन्नेतिर नजाउँ। कारण नभएर नोट अफ डिसेन्ट भने के? कारण प्रष्ट लेखिएको छ। यो प्रक्रियाबाट विद्युत प्राधिकरणले काटेको जुन लाइन छ त्यो जोड्न सकिँदैन, महसुल उठाउने ग्यारेन्टी नभई वा त्यसका लागि नेपाल सरकारको अर्को निर्णय नभई, जुन निर्णयका आधारमा हामीले निर्णय गरेका त्यो लाइन काट्नेसम्म पुगेको थियो घटनाक्रम, त्यो निर्णयलाई काट्न नेपाल सरकारको मन्त्री परिषदकै निर्णय बिना चाहिँ हामी सक्दैनौँ भनेर दिइरहेछौँ त।
तपाईँहरूलाई कतै कतै तपाईँहरूलाई म कपिलजीलाई नै सोध्छु, कतै कतै चाहिँ त्यतिखेर सरकारले लाइन काट्ने निर्णय पनि हतारोमा गर्यो कि भन्ने लाग्दैन?
अब राज्यले यो हतारो भन्दा पनि अझ म त ढिला गर्यो भन्छु। यो ढिला गर्यो किनभने यो विवाद अहिलेको होइन, करिब 8-9 वर्ष अगाडिदेखि छ।
लाइन काट्ने कुरा समाधान थियो त तपाईँहरू नेपाल विद्युत प्राधिकरणको
होइन, हाम्रो
यो
सञ्चालक समिति
ऐनले, हाम्रो विनियमले त्यही व्यवस्था गरेको छ त।
होइन, यस्तो यस्तो म तपाईँलाई म अलिकति भन्छु, लाइन काट्नु र बक्यौता असुल गर्नु भन्ने सम्बन्धित विषय हो कि अहिले बजारमा के भन्ने छ भने लाइन काट्ने छुट्टै विषय हो, बक्यौता असुल गर्नु पनि छुट्टै विषय हो भने हो कि त्यो होइन।
पैसा उठाउँदै गर्ने तर लाइन
सुन्नु है,
कसरी
प्रदान
म सुन्नु,
सम्भव हुन्छ?
गर्दा के हुन्थ्यो त?
म तपाईँलाई एउटा भन्छु, पैसा होइन सुन्नुहोस्, सल्लैले म तपाईँलाई म भन्छु, सल्लैले पैसा दिएको भए त लाइन काट्नै पर्दैन नि।
त्यहाँ त रोजगारीमा सयौजना मान्छे छन्, जो बेरोजगार भए, उत्पादन हुने चिज धेरै थिए त्यहाँ।
नेपाल सरकारको क्याबिनेटले के भन्यो भने बिचको स्लट जो 6 अर्ब 40 करोड चाहिँ तुरन्त उठाउनु भनेर हामीलाई निर्देशन दियो। निर्देशनको आधारमा सञ्चालक समितिले निर्णय गरिसकेपछि विद्युत प्राधिकरणले केही हप्ताको कति ठ्याक्कै मलाई या ऊ भयो 15-20 दिन कतिको सूचना जारी गरेर 15 दिनको सूचना जारी गरेर ल तपाईँहरू चाहिँ यो पैसा तिर्नुहोस् भन्यो, आएनन्।
15 दिनको सूचना जारी गर्यो,
नआएपछि नियमावलीमा के छ भने लाइन काटेर लाइन काट्नु, किनभने उसले त हाम्रो पैसा त तिरेन, नतिर्ने ग्राहकलाई बिजुली त दिइरहन भएन नि त। लाइन काट्नु भन्ने विनियमावलीको व्यवस्था अनुसार हो। उसले पैसा तिर्ने लाइन जोडिन्छ कि पैसा उठाउनैको लागि काटे हो। यदि कुनै सुन्नुहोस्, यो बिचमा कुनै उद्योगीले होइन म तिर्छु, म चलाउँदै गर्छु, ल म थोरै तिर्छु, मलाई सुविधा दियो भने त हामीले 28 किस्ता सुविधै दिएछौँ त, नआएपछि काटेको हो कि।
हामीले त्यो पनि निर्णय गरेका छौँ।
त्यसकारण विनियमावली अनुसार लाइन काट्नु
नभए तपाईँहरूले लाइन काटेदेखि आजसम्म कुनै पनि उद्योगी चाहिँ सम्पर्कमा प्राधिकरणको आएनन्।
छैन,
होइन छन्। धेरै उद्योगीहरू आउन थाल्नुभयो, बिचमा अरू एक दुईजनाले तिर्नु पनि भयो, तर ठुला उद्योगीहरूले रोकेपछि उहाँहरू आउनु भएन।
तर ठुला उद्योगीहरूले साना उद्योगीहरूलाई रोकिरहेको अवस्था छ। यो पनि तपाईँहरूलाई खुलस्त पारिदिउँ। त्यो 61वटा उद्योगहरूमध्ये 5-7वटा ठुला उद्योग छन् जसको ठुलो बक्यौता छ, 1.5 अर्ब, 2 अर्ब, 1 अर्ब होइन समथिङ करोड। अरू साना छन्, उनीहरूलाई रोकिरहनु भएको छ। हाम्रो यत्रो हुँदा त हामीले तिरिरहेको छैनौँ, तिमीहरूले किन तिर्ने, यो त नतिर्ने हो भनेर उहाँहरूले रोकिरहनु भएको छ।
होइन,
यो दादागिरी हामीले सहने कि नसहने प्रश्न यहाँनिर पनि हो क्या। हामी राज्यको एउटा निकायमा बसिसकेपछि हिजोको त्यो काली लाग्दो युग सम्झ्यौँ, म त त्यहाँ लैजान्छु के। अहिले हामीले उज्यालो बत्ती बालिरहेछौँ, घर घरमा बत्ती छ। आज बिजुली एक हिसाबले भन्ने हो भने बर्खायाममा त हामीसँग अझ प्रशस्त छ। त्यो सिचुएसनमा सोचेर बिजुली दिएको भए हुन्थ्यो नि त, किन महँगो दिएको त, यसो नसोचौँ न। हिजो हामी 20 घन्टासम्म अँध्यारोमा बसेका छैनौँ। त्यो 20 घन्टा अँध्यारोमा बस्दै गर्दा उहाँहरूले बिजुली पाउनु भएको छ। त्यो बिजुलीको बक्यौ पैसा उहाँहरूले तिर्नु पर्दैन। ठिक छ, उहाँहरूले कति बाल्नुभयो कति प्रयोग गर्नुभयो भन्ने कुराको त एउटा प्रक्रिया छ नि त, कानुनी व्यवस्था छ नि त। यो कानुनी राज्य होला नि त। यहाँ त एउटा कानुनी राज्यमा कानुनी प्रक्रिया अवलम्बन गरेर उहाँहरूलाई चित्त बुझाएको छैन भने त्यसमा जान पऱ्यो नि त। अड्डी कसेर आन्दोलन गरेर नेताका घर घर गएर कसका घर घर गएर अनेक चाहिँ तपाईँको अनेक क्रियाकलाप गरेर चाहिँ गर्ने कुरा त भएन
तपाईँहरूले दिए फेरि तपाईँहरूले बुझाउनु पर्ने पाठ के छ भने बालेको बिजुलीको पैसा तिर्छौ भन्ने उद्योगी, बालेकै मात्र लिन्छौ भन्ने विद्युत प्राधिकरण।
हो।
समस्या चाहिँ के हो? हामीले त समस्या देखिरहेका छैनौँ नि।
होइन, त्यसो भने उहाँहरूको भाषामा विद्युत प्राधिकरणले नबालेको बिजुलीको बिल जारी गर्छ भन्ने भाष्य निर्माण गर्ने हो भने एक्ज्याक्टली त्यो हो भने तपाईँ हाम्रो घरमा आएको, ल मलाई भन्नुहोस्, तपाईँ हाम्रो घरमा आउने बिजुलीको बिलको प्रमाण के हो?
यहाँ फर्जी बिल छ भन्ने छ तपाईँहरूको सञ्चालक।
मलाई के भन्नुहुन्छ? एक एक्ज्याक्टली उहाँहरूसँग भएको मिटरको त्यसै गरी दिने नम्बर हो।
त्यो त हामीसँग भएको मिटर हामीले उपयोग गर्ने।
त्यो नम्बर अनुसारको, त्यो युनिट अनुसारको रेगुलर पैसा उहाँहरूले तिरिसक्नुभयो,
त्यहाँनिर के छ भने जस्तो तपाईँहरूले त एउटा एग्रिमेन्ट गरेरै डेडिकेटेड लाइन दिने कुरा हुने होइन, त्यो लोड सेडिङको सम्बन्धमा कुरा गर्दाखेरि त जस्तो कि 18 घन्टा लोड सेडिङ छ भने अन्ततिर लोड सेडिङ गरेरै उद्योगमा लोड चाहिँ विद्युत दिने कुरा हो होइन, त्यतिखेर त दिएकै स्थिति हो।
दिएको हो।
तर जति घन्टा दिने भने तपाईँहरूको बिचमा अग्रिमेन्ट थियो त्यति घन्टा पाएको छैन हामीले भन्ने उहाँहरूको तपाईँहरूको तथ्याङ्कमा चाहिँ पाएको देखिने तर उद्योगीले नपाउने भन्ने छ क्या।
होइन, मेरो दोस्रो रिपोर्टमा स्पष्ट रूपमा कति उद्योगीहरू लोड सेडिङ तालिकामा बस्नुभएको छ कि छैन, कति छ भन्ने स्पष्ट रूपमा हामीले दिएछौँ कि होइन। त्यो बेलामा चाहिँ धेरै सबै उद्योगीहरूले चाहिँ लोड सेडिङका तालिका मिचेर 21 घन्टा वा कति बेला 24 घन्टा पनि प्रयोग गर्नुभएको छ। त्यसैकै आधारमा म तपाईँलाई के सुन्नुहोस्, अब म तपाईँलाई के भनौँ भने मेरो दोस्रो रिपोर्टको सिफारिसको 2 नम्बर बुँदामा के भनेको छ भने सबै उद्योगीहरू अदालत गइसक्नुभयो, मुद्दामा अदालत गइसक्नुभयो, त्यसकारण अदालतको फैसला अनुसार कार्यान्वयन गर्नु भन्ने सिफारिस छ।
अझ बढी चाहिँ प्रयोग भएको छ।
खै त जितेर आएको, अदालतमा जितेर आएको है यहाँनिरको बिल फर्जी भयो, हामीले प्रयोग गरेन भने त अदालतमा जितेर आएको नि। मेरो रिपोर्टको निष्कर्ष सम्मानित अदालतको फैसला अनुसार गर्नु। तपाईँ चाहिँ देख्न सक्नुहुन्छ, कान्तिपुरमा पनि बाहिर आयो, के अरे विद्युत प्राधिकरण पनि सार्वजनिक सम्पत्ति त्यहाँबाट हेर्न सक्नुहुन्छ। हामीले त्यहाँ जबरजस्ती गर्ने भनेकै छैन त।
अहिले फेरि अर्को प्रसङ्ग तपाईँहरूलाई थाहा होला, यो विषयले सार्वजनिक लेखा समितिमा चलिरहेको विषय हो यो होइन। के निर्देशन दिने अब समितिमा, संसदको मिनी संसदमा चलिरहेको विषयमा अब कसैले बाहिरबाट निर्णय गर्न सक्ने विषय छैन, त्यहीँको निर्णय कुर्नुपर्ने अवस्थामा तपाईँहरू पुग्नुभयो।
तपाईँहरूभन्दा पनि नेपाल विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय सबै पुगिसकेको स्थिति छ। त्यहाँबाट समेत चाहिँ तपाईँहरूले गरिरहेको, तपाईँहरूले जे तपाईँहरू सञ्चालक समितिमा रहँदाको बखत जे कुरामा अडान लिनु भएको थियो त्यो रङ छ भन्नेतिर गइरहेको छ दृश्य।
ठिक छ, त्यो समयक्रमले बताउला हामी रङ छौँ कि उहाँहरू रङ हुनुहुन्छ, होइन? त्यो समयक्रमले बताउला।
तर यो किन भइरहेको छ त? तपाईँहरूलाई के न के मनमा त लाग्या होला नि। जस्तो उद्योगीको पक्षमा सिँगै सरकार देखिने, त्यो सरकारको एउटा अङ्गको दुईजना सञ्चालक समितिको सदस्य चाहिँ नोट अफ डिसेन्टमा देखिने, कार्यकारी निर्देशक चाहिँ फेरि यो ठिक छ कुनै हालतमा यो बक्यौता उठाउनुपर्छ भन्ने अडानमा देखिने। आखिरमा हामीले हेर्दा त सोलो टोलो एउटै सरकार हो यो।
अनि यस्तो यसमा शङ्का रहेन, सरकारको एउटा निकायमा बसिसकेपछि सरकारको विषयवस्तु चाहिँ सरकारकै निकायको ब्रिफिङका आधारमा बोल्न पर्थ्यो। त्यो को को बोल्न पर्थ्यो म यहाँ अहिले बोलिरहेन, म पनि बोल्न पर्थ्यो।
त्यो तपाईँ पनि बोल्नु पर्थ्यो।
एक्ज्याक्टली यसमा हामी चाहिँ के बोलिरहेका छौँ भने नेपाल विद्युत प्राधिकरणका विगतका निर्णय, विगतको सबै प्रक्रियाहरू, त्यसपछि गएर तत्कालीन संसद, हजुरले भने जस्तै मिनी संसद, सार्वजनिक लेखा समिति, अख्तियार, महालेखा परीक्षकको कार्यालय, विभिन्न अदालतहरू, सम्मानित जिल्ला अदालत, सम्मानित तत्कालीन पुनरावेदन अदालत, सम्मानित उच्च अदालत र केही सर्वोच्च अदालतका फैसलाहरूका आधारमा हामी बोल्दैछौँ। र त्यो निर्णय पनि हामीले ती सबै निर्णयका आधारमा, विभिन्न समितिमा गठन भएका उपसमितिहरूका निर्णयका आधारमा, प्रतिवेदनहरूका आधारमा र नेपाल सरकारको मन्त्री परिषदका निर्णयका आधारमा बोलिरहेछौँ। अब यसका विपक्षमा को कोले कहाँ कहाँ के बोल्नुहुन्छ, यसको विपक्षमा कहाँ कहाँ कसले निर्णय गर्नुहुन्छ, त्यो हाम्रो जिम्मेवारी रहेन।
अहिलेको सरकार तपाईँहरूलाई लाग्दैन अहिलेको सरकार उद्योगीको पक्षमा, उद्योगीको बचाउमा लाग्यो होइन?
यदि हामीले ठिक छ, उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ, उहाँहरूको स्वतन्त्रता छ, होइन?
तपाईँलाई त्यो लागेको छ कि छैन? तपाईँहरूलाई
त्यो त घटनाक्रमले पुष्टि गरिरहेको छ, अनि सिधा सिधा नै छ घटनाक्रमले।
सिधा सिधा भन्नुहोस् न।
हामीले नोट अफ डिसेन्ट बकाइदा हामीलाई नोट अफ डिसेन्टमा प्रश्न के सोधिएको छ भने डेडिकेटेड ट्रङ्क लाइनको सन्दर्भमा तपाईँहरूले चाहिँ नेपाल सरकारले दिएको मौखिक निर्देशन किन पालना गरिनस्, अथवा लाइन चाहिँ बक्यौता नउठाई किन लाइन जोड्ने कुरामा तैँले नोट अफ डिसेन्ट लेखिस् भन्ने हामीलाई स्पष्टीकरण सोधिएको छ। यो दुनियाँमा जगजाहेर छ, कुनै पनि सञ्चालक समितिमा सबैको मताधिकार हुन्छ, त्यसको मनोनित प्रक्रिया अथवा त्यसको नियुक्ति प्रक्रिया त विभिन्न संस्थाका विभिन्न प्रक्रियाहरू हुन्छन्। कोही सेयरधनीको रूपमा आउला, कोही कसैको प्रतिनिधिको रूपमा आउला। अहिले हामी नेपाल सरकारको प्रतिनिधिको रूपमा हो।
तपाईँले त त्यहाँ पूर्व प्रधानमन्त्री सम्माननीय माधव कुमार नेपालको भाषा बोल्नुभयो भनेर पनि ठाउँ ठाउँमा चर्चा भयो,
होइन, यसमा पूर्व प्रधानमन्त्रीलाई जोड्नुपर्ने जरुरतै छैन। यसमा देश र जनताको पक्षमा, विद्युत प्राधिकरणको पक्षमा र विद्युत प्राधिकरणको ऐनले मलाई के अधिकार दिएको छ, मैले त्यो बोल्ने हो। मैले त्यो अधिकार प्रयोग गरेको छु। म जुन ठाउँमा उभिन्छु मैले त्यो कुरा बोल्छु।
तर तपाईँमाथि सङ्गीन एउटा आरोप छ, तपाईँको जहाँ जुन दलको तर्फबाट, एकीकृत समाजवादी तर्फबाट तपाईँ मनोनित हुनुभयो, उसैको त्यहाँ बसेर सेवा गर्न खोज्दाखेरि बर्खास्त दिनु पर्नुभयो।
त्यो राजनीतिक अनि यसलाई यसरी पनि नहेरौँ, नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिहरू कसको कोटा भन्ने होइन, नेपाल सरकारले मनोनित गर्ने हो। त्यो नेपाल सरकार हिजो पनि नेपाल सरकार हो, होइन नि?
तपाईँमाथि त्यो लागेको आरोपबारे चाहिँ तपाईँलाई के लाग्यो?
यसलाई अझ बरु व्याख्या कसरी गरौँ भने मान्छेहरू कसरी भन्छन् भने नेपाल सरकार हो, हिजो को मन्त्रीले नियुक्त गरेको थियो, नेपाल सरकार त नेपाल सरकारै हो नि। के नेपाल सरकार आज अर्को चाहिँ अर्कै केही नामको सरकार, काठमाडौँ सरकार अथवा अर्को सरकार भएको छ र? छैन त। नेपाल सरकार त नेपाल सरकारै हो नि।
त्यसको नेतृत्व जसले
को व्यक्तिले गरेको छ त्यो व्यक्ति त फरक कुरा हो,
नेतृत्वकर्ता तपाईँहरूलाई मन परेन भन्ने छ यहाँ।
होइन? गलत। कसरी त्यो हुनसक्छ? नेपाल सरकारको निर्णयलाई पालना गरेर मेरो दायित्व हो।
त्यो त प्रधानमन्त्रीले समेत भनिरहनु भएको छ ठाउँ ठाउँमा अहिले त झन्।
त्यो कुरा यस्तो हो, त्यो एकदमै गलत हो।
त्यो गलत हो।
नेपाल सरकारको उहाँले निर्णय गरेर पठाउनु भयो भने त्यसमा
यो व्यक्तिगत रेसिपी कुरा, यो इभन त्यो सरकार मात्रै होइन, उद्योगीको पनि व्यक्तिगत रेसिपीको आधारमा लाइन काट्ने यो गर्ने भन्ने हाम्रो परिकल्पना छैन कि। यो विनियमावली अनुसार हामीले काटेको हो, विनियमावली अनुसारै जोड्नु पर्यो भन्ने हो।
होइन, तपाईँहरू
व्यक्तिगत रूपमा उद्योगीहरूसँग हाम्रो के को रेसिपी छ? हामीले त बालेको बिजुली अरू जनताले तिरिसके होइन, 55 कति 60 लाख ग्राहक छन् तिनीहरूमा यही विनियमावली अनुसार तिरिसके, हजुरहरूले पनि तिर्नुपर्छ भने त हो। तिर्न पर्दैन भने उहाँहरू प्रक्रिया छ।
उहाँहरूको प्रक्रिया छ।
यो प्रशासकीय पुनरावलोकन समितिमा आयो भयो, अदालतबाट जितेर आयो त हामी सबै बिना गरिहाल्छौँ त। हामीले छानबिन गर्दा गर्दै अदालत जाने, खासमा भन्ने हो भने दोस्रो प्रतिवेदन लेख्दा लेख्दै उहाँहरू सबै अदालतै गएको त हो। त्यसपछि हामीले सम्मानित अदालतको फैसला अनुसार गर्न हुन भनेरै सिफारिस गरेका छौँ त। उहाँले जितेर आएको भए त
अहिलेको यो जुन सिनेरियो देखिरहेको छ, तपाईँहरू दुईजनाको बर्खास्ती सञ्चालक समितिको सदस्यको रूपमा तपाईँहरूको अवधि पनि 4 महिना मात्रै बाँकी थियो। अब तपाईँको पहिलो कार्यकाल, उहाँको दोस्रो कार्यकाल त 4 महिना बाँकी रहँदैखेरि बर्खास्ती गर्नुपर्ने एउटा हतार हतारको जस्तो सरकारले के किन बिते जस्तो। अर्कोतिर नेपाल विद्युत प्राधिकरणको अहिलेको कार्यकारी निर्देशकले समेत मुद्दा लगाउने तयारी छ भन्ने हल्ला खल्ला छ। यो सबै प्रक्रियाले कतातिर जान्छ जस्तो दृश्य तपाईँहरू एज अ नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति सदस्यको रूपमा
मैले सुरुमै भनिसकेँ, सरकार सही बाटोमा छैन।
यदि यो सत्य हो भने आज जसरी हामीलाई कुनै जानकारी बिना, कुनै छलफल बिना, एकचोटि पनि कुनै छलफल नगरिकन इमेल मार्फत, अहिलेसम्म पनि हामीसँग पत्र हातमा परेको छैन, इमेल मार्फत पठाइएको छ र मन्त्रालयको कोही कसैले पनि अहिलेसम्म यो विषय निर्णय भयो भनेर हामीलाई जानकारी गराएको छैन। आजै मात्रै नेपाल विद्युत प्राधिकरणले सञ्चालक समितिको बैठक डाकेको थियो, त्यो पत्र हामीलाई आजकै मितिमा आएको छ, तर मन्त्रालयको 3 दिन अगाडिको 18 गतेको निर्णयका आधारमा हामीलाई 18 गतेको चिठी दिएको छ।
तपाईँहरू त बैठकमा पनि पुग्नुभयो भन्ने खबर प्राप्त भएको थियो।
हो, हामी बैठकमा पनि पुगेका थियौँ, तर इमेल मार्फत बैठक भनेको हामी बैठक नजिकै पुगेका थियौँ। जब इमेलबाट इमेल चेक पनि गरेका थिएनौँ एक हिसाबले भन्ने हो भने, जब सामाजिक सञ्जालमा अथवा मिडियामा आइसकेपछि हामीले त्यो देखेपछि अरू कोही अनैतिक बन्छ, जानकारी नदिकन यस्तो निर्णय गर्छ भने हामी चाहिँ एउटा जिम्मेवार नागरिक भएका हिसाबले अनैतिक बन्न हुन्न, हामी नैतिकवान बन्नपर्छ। हाम्रो कानुनी प्रक्रिया होला, हामी यसको चाहिँ एउटा कानुनी उपचारको बाटो होला, त्यसमा जान्छौँ।
तपाईँहरू के अब सर्वोच्च जानुहुन्छ?
हामी परामर्शमा छौँ, कानुनी परामर्शमा छौँ, कानुनी परामर्शबाट हामी अगाडि बढ्छौँ।
सरकारको निर्णय विरुद्ध अब तपाईँहरू सर्वोच्चमा जाने
होइन, अब जनदबाब सबैको सुझाव चाहिँ न्यायिक परीक्षण पनि गरौँ, किनभने यो गलत भयो, न्यायालयले पनि गलत के अरे न्यायालयले त सही गर्छ भन्ने चाहिँ जनदबाब छ।
राज्यको महसुल, राज्यको राजस्व, नेपाल विद्युत ऐनले के भनेको छ भने नेपाल विद्युत प्राधिकरणको कुनै पनि शुल्क राजस्व सरह हुने भनेको छ।
भनेको
सरकारको राजस्व उठाउनका निमित्त उठाउनुपर्छ भन्ने मत राखेका कारणले राज्यबाटै तपाईँ कारवाहीको प्रक्रियामा जान्छ भने त कानुनी उपचार गर्नुपर्ने हाम्रो
स्टे अर्डर आएर ल्याएर फेरि फर्किहाल्नुहुन्छ नि भन्ने आशा छ तपाईँहरूलाई।
होइन। कानुन, यो देशमा कानुन छ, यो देशमा न्याय छ भने पक्कै पनि त्यो हुन्छ।
जस्तो कि अब यो एकातिर नेपाल विद्युत प्राधिकरणले बक्यौता नउठाइकन नछोड्ने, सरकारले अब बक्यौता नउठ्दैको स्थितिमा लाइन जोड्न निर्देशन दिने, उद्योगीले कुनै पनि हालतमा प्राधिकरणले जे बिल जारी गरेको छ त्यसको आधारमा पैसा नतिर्ने, यो समस्या समाधान हुने दिशातिर त छैन। कसरी समस्या समाधान हुन सक्छ यसको? नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको सदस्यमा रहेर काम गर्नुभएको अनुभवको आधारमा म कपिलजीले सोध्दैछु,
यसमा अब यो विवाद समाधान गर्नका लागि सञ्चालक समितिले थप कुनै निर्णय गर्न सक्दैन, जसरी केही गर्नै सक्दैन।
योभन्दा बाहेक निर्णय गर्ने ठाउँ छैन।
जसरी विभिन्न मिडियामा पनि आएको छ, कार्यकारी निर्देशकले जे भन्नुभएको छ उहाँले चाहिँ उहाँको व्यवस्थापनले बिल जारी गर्ने त सञ्चालक समितिले होइन, त्यो व्यवस्थापनको जिम्मा उहाँले बिल जारीको गर्ने विषयमा र जे बक्यौता छ जे छ भन्ने हिसाबमा सञ्चालक समितिले पटक पटक निर्णय गरेको छ। नेपाल सरकारले पनि अहिलेकै प्रधानमन्त्री अघिल्लो कार्यकालमा आफू प्रधानमन्त्री हुँदा तत्कालीन ऊर्जा सचिवको नेतृत्वमा बनेको कार्यदलले दिएको प्रतिवेदनलाई स्वीकृत गरेर उहाँले निर्देशन दिनुभएको छ। त्यो कारणले अब त्यो निर्देशनका आधारमा फेरि सञ्चालक समितिले निर्णय गरेको छ। फेरि लाल आयोग बन्यो अर्को मन्त्री परिषदकै अर्को निर्णयका आधारमा, लाल आयोगको प्रतिवेदनका आधारमा फेरि मन्त्री परिषदले निर्णय गर्यो। त्यो मन्त्री परिषदले दिएको निर्देशनका निर्णयका आधारमा सञ्चालक समितिले के निर्णय गर्यो भने अघि पनि हामीले छलफल गऱ्यौँ तिनवटा क्याटेगोरीमा। पहिलो जुन अदालतमा छ अहिले पनि अदालतको फाइनल निरूपण जे फैसला आउँछ त्यसका आधारमा हुने, दोस्रो खण्ड उठाउने तिर्ने, विद्युत प्राधिकरणले उठाउने उद्योगले तिर्ने, तेस्रो खण्ड अदालतले निर्धारण जे गर्छ त्यही हो। यसमा यो बाहेकको विकल्प, यो बाहेकको सोलुसन मैले अरू देख्दिनँ। यदि ल दोस्रोमा होइन, प्राधिकरणको अडान कसरी रह्यो, अदालतको फैसला बमोजिम हुनेको
प्राधिकरणको जे अडान हो त्यो बक्यौता जे होस् बक्यौता तिर्ने बाहेक उद्योगीको अहिले अर्को विकल्प छैन।
म भन्दैछु। त्यसमा के दुईटा खण्ड अदालतले जे भन्छ त्यो हुने भनेर त प्राधिकरणले मन्त्री परिषदको निर्णयका आधारमा निर्णय गरिसक्यो भनेपछि अहिले खण्ड विवाद भनेको दोस्रो खण्ड न हो। दोस्रो खण्ड पनि उहाँहरूलाई चित्त बुझ्दैन भने उहाँहरू अदालत जान त जसलाई पनि म अन्यायमा परेँ भनेपछि त जाने ठाउँ कहाँ हो?
सरकार आफैले पनि अरू कुनै निर्णय गर्ने ठाउँ छैन यसमा।
होइन, गर्न सक्छ उसले, तर त्यो निर्णय म अहिले मेरो जे देखेँ, मैले जे भोगेँ, जे मेरो त्यहाँको इन्फर्मेसन, जे मैले निर्णयहरू त्यहाँ हेरेँ, सबै कुरा गरेँ, सरकारले निर्णय गर्यो भने पनि त्यो विवादित नै हुन्छ त्यो निर्णय, र कुनै न कुनै समयमा त्यो निर्णय चाहिँ तपाईँको अख्तियार दुरुपयोगको आँखामा पर्छ।
अब
यसमा मेरो आग्रह चाहिँ जसले जेसुकै भनोस्, यसमा कसैले केही निर्णय गर्ने अधिकार क्षेत्र पनि छैन, गर्न सक्ने अवस्था पनि छैन। अब यो अन्तिम निर्णय कर्ता चाहिँ अदालत बाहेक देख्दैन। बिचको खण्ड पनि उहाँहरूलाई चित्त बुझ्दैन भने उद्योगीहरू अदालत जान सक्नुहुन्छ, त्यो बाहेकको विकल्प मैले चाहिँ देख्दैन, जाने बाहेकको विकल्प छैन।
उद्योगीसँग अदालतमा जाने बाहेकको विकल्प छैन।
यदि जाने निर्णय गर्नुहुन्छ अथवा नगएर सरकारले अथवा अरू कसैले केही निर्णय गर्नुहुन्छ भने कुनै न कुनै बेला नेपाल
अख्तियार दुरुपयोगको
सरकारको राजस्व हिनामिनाको जुन भोलि आकर्षित हुनेछन् कानुनका, त्यसले उहाँहरूलाई छुनेछ, त्यो निश्चित छ, त्यसमा कुनै शङ्कै छैन।
त्यो निश्चित छ। अहिलेको सरकारले पेलपाल गर्यो भने पुग्ने त्यही हो।
होइन, त्यो जुनसुकै सरकारले, न हिजोको सरकारले, न आजको सरकारले, न भोलिको कसैले पनि गर्न सक्दैन।
होइन, पेलपाल गरिरहेको सरकार त आजकै हो नि।
होइन, त्यो होइन, उहाँहरूले कोसिस के हो भने उहाँहरूले निर्णय नगरेर अन्यत्र अन्यत्रबाटै गराउन खोज्नुभएकै कारण यो हो। जस्तो उहाँले एक्ज्याक्टली नदिनुको कारण यही हो, यसमा कुनै शङ्का छैन।
भनेको मौखिक निर्देशन मात्रै दिने, लिखित नदिनुको कारण यही हो। भक्तबहादुर पुन्जी, तपाईँ लामो समयदेखि सञ्चालक समिति सदस्य पनि हुनुहुन्छ, यो विवादलाई नजिकबाट हेर्नुभएको पात्र पनि हुनुहुन्छ। के हो त यसको समाधानको उपाय?
खै यसको समाधानको उपाय उहाँले भने जस्तै हो कि त अदालतबाट फैसला आउनु पर्यो होइन, कि उद्योगीले तिर्न पर्यो, त्योभन्दा अर्को त बाटै छैन। कि चाहिँ अर्को विकल्प पनि के हुन सक्ला भने नेपाल सरकारले म यहाँनिरलाई भएको क्षतिपूर्ति म गर्छु, हिसाब मिलान गर्छु, उद्योगीलाई चाहिने म मिना गर्छु, छुट दिन्छु भन्न चाहिँ क्याबिनेटले सक्छ।
सरकारले जनताको पसिनाबाट तिरेको करको पैसाबाट चाहिँ उद्योगीको विद्युतको बक्यौता महसुल चाहिँ मिना गरिदिन सक्छ त? त्यो अवस्था रहन्छ?
त्यो अब क्याबिनेटसँग असीमित अधिकार हुन्छ है, क्याबिनेटसँग असीमित अधिकार हुन्छ, त्यो अधिकार उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ।
त्यो उहाँहरूको अधिकार हो,
त्यो न्यायिक हो कि होइन भन्ने कुरा चाहिँ सेकेन्ड पार्ट हो।
त्यो जनताका पक्षमा हो कि होइन,
त्यो जनताले पछि त्यसको
अहिले जे गतिविधि भइरहेको छ नि यो बक्यौता उठाउने मामलामा, यो सिँगै देशको एजेन्डा भइरहेको छ क्या अहिले, सामान्य नागरिकदेखि लिएर मै हो भने।
होइन हुनै पर्यो नि। जस्तो एमसिसीका सन्दर्भमा हामीले 55 अर्ब कति होइन हामीले ल्याएको 55 अर्बका विषयमा हामीले कत्रो बहस छलफल गऱ्यौँ र संसदबाट पास गर्न पर्यो। 22 अर्बको विषय छलफल गर्दैछौँ त, यो राज्यको मूल एजेन्डा होइन, यो त छलफलको विषयवस्तु हो नि त। तपाईँले फाइनेन्सियल टर्मका हिसाबले कुरा गर्नुहुन्छ भने पनि एक। दोस्रो कुरा, यो कुरा त एउटा वर्गसँग पनि छ के, एउटा आम जनता जसले 100 रुपियाँको बिजुलीको पैसा तिर्न नसक्दा उसको घरमा लाइन काटिएर आज अँध्यारोमा बस्नु परेको अवस्था छ नि त, तिर्न नसकेका घटनाहरू पनि छन् नि त। तर आज उद्योगीहरू त अर्बौँको पैसा हुँदा पनि उनीहरूको उद्योगमा त बिजुली गयो त। राज्यले चाहँदा त हुँदो रहेछ त। राज्य कसका पक्षमा उभिने? राज्य सबैका पक्षमा उभिने कि अमुक वर्ग, अमुक व्यक्ति, अमुक व्यवसायी, अमुक क्षेत्रका पक्षमा उभिने? राज्य कसको भन्ने पनि प्रश्न सँगसँगै छ।
अहिलेको राज्य चाहिँ, अहिले त एउटा आरोप पनि छ, सरकार चाहिँ सीमित सीमित व्यक्ति मिलेर बनाएको हो, यो सरकारले त्यसैको लागि काम गर्छ भन्ने आरोपहरू पनि बजारमा छ। तपाईँहरूलाई पनि त्यो भान चाहिँ भएको छ?
अब हामी पनि यो समाजकै मान्छे हौँ, तपाईँ हामीले सबैले भोगिरहेछौँ।
अनुभूति तपाईँहरूको त्यो कस्तो खाले छ त्यो विषयमा?
अनुभूति होइन, प्रश्न यहीँनिर हेरौँ, यसलाई चाहिँ अनुभूति भन्दा पनि हामी घटनाक्रमले हेरौँ। 1,38,000 ग्राहकको लाइन काटिन्छ, उनीहरूले बक्यौता तिरेपछि लाइन जोडिन्छ। तर केही मान्छे, केही उद्योगी, 60-61वटा उद्योग वर्षौँदेखि, दशौँ वर्षदेखि आफ्नो बक्यौता नतिरेर मजाले बिजुली बालिरहेका छन्। भनेपछि यो राज्य आजलाई मात्रै आजको पदमा छ भन्ने ढङ्गले नहेरौँ न, हिजोदेखि आजसम्म राज्यले कसरी ट्रिट गरिरहेको छ, राज्य कता गइरहेको छ भन्ने कुरा त यो दृष्टान्तले त देखिन्छ नि त।
हिजो अस्ति मात्रै ठमेलमा एकजना होटेलवालाको साँझ लाइन काटिएछ। मलाई फोन गरेर मेरोमा विदेशी गेस्टहरू हुनुहुन्छ, पुरै अन्धकार भयो, पानी तान्ने स्थिति पनि भएन, जोडिदिनुहोस् भनेर म कहाँ फोन गर्नु। मैले चाहिँ त्यहाँ प्रशासनलाई भन्दा त्यो नतिरिकन, थोरै पनि नतिरिकन जोडेन भनेको किन त्यो गरेन भन्दा हाम्रो विनियमावलीमा पैसा नतिरेर जोड्ने परिकल्पना छैन। तपाईँ अब आफै भन्नुहोस्, एउटा ग्राहकलाई एक ढङ्गले ट्रिट गर्ने, अर्को ग्राहकलाई अर्को ढङ्गले ट्रिट गर्न मिल्छ त? यो त विभेद भयो नि। हामीले भनेको के हो भने 60 लाख ग्राहकलाई हामीले एउटा विनियमावली बनाएका छौँ। त्यो नियमको फ्रेमवर्कभित्र सबै आउनु पऱ्यो, सबै हिँड्नु पऱ्यो, समान हुनु पऱ्यो भने हो भने त राज्यको धारणा, राज्यको व्यवहार त समान हुनु पऱ्यो नि। कसैलाई चाहिँ को पावरफुल छ, को अलिकति धेरै धनाढ्य छ भन्ने आधारमा, कोही अलिक नजिकको मान्छे भन्ने आधारमा एउटा नियम लागू गर्ने, कोही चाहिँ नि सीमान्तकृत वर्ग छ जसको पहुँच छैन, जो एकदमै गरिब छ, त्यसलाई चाहिँ अर्को नियम लागू गर्ने भन्ने त त्यो त न्यायोचित नहोला नि त।
उहाँले भने जस्तै म एउटा घटना पनि भनिहाल्छु, यसलाई चाहिँ अन्यथा नहोस्। सञ्चालक समितिमा भइरहेका एकजना सदस्यको घरमा पनि लाइन काटियो।
यही बिचमा
यही बिचमा उहाँले थाहा पाउनु भएन, बिल तिर्न ढिला भएछ, 60 दिन भएछ। कर्मचारीलाई पनि थाहा भएन नि त सञ्चालक, किन त्यसो भए त सञ्चालकको घरमा किन काट्ने भन्ने हुन्थ्यो होला नि त। तर उहाँले बक्यौता तिर्नुभयो, लाइन जोडियो। यो घटना कानुन त सबैलाई लाग्नु पऱ्यो नि त। कहिलेकाहीँ हामी आकल झुक्कल बिर्सेर 60 दिन क्रस हुनसक्छ, किनभने हामी सबै आफ्ना काममा व्यस्त हुनुहुन्छ। तर के भने राज्य सबैका लागि हुनुपर्छ, राज्य सीमित व्यक्ति सीमित रूपमा हुँदैन।
अहिले राज्य उद्योगीको पक्षमा देखियो भन्ने तपाईँहरूले भन्न खोज्नुमा घुमिफिरी
उद्योगी उहाँहरू मात्रै होइन कि उद्योगीका पक्षमा हो भने त उहाँहरूले निर्णय गर्न सक्नु पर्यो। डेडिकेटेड ट्रङ्क लाइनका एक्ज्याक्टली यहाँ के भ्रम फैलाइँदैछ भने यो अहिलेका उद्योगहरू बाहेक नेपालमा अरू उद्योगै छैनन्, अरूले यो नेपालको अर्थतन्त्रमा कुनै टेवा पुर्याइरहेकै छैनन्, अरूले रेगुलर तिरिरहेको बक्यौताको हिसाब फिर्ता गर्नु पर्यो नि त।
सीमित उद्योगीको पक्षमा
त्यसो भए राज्यले निर्णय गर्न सक्छ।
अरबौँ पैसा छ, उनीहरूको ब्याजको हिसाब गर्ने भने कति हुन्छ? फिर्ता गर्न सक्छ राज्यले? त्यो पनि त हेर्नु पर्ला नि त। प्रश्न त्यहाँनिर छ कि
एकै खाले निर्णय गर्न यो सरकार तयार देखिएन।
तथ्यहरूले त्यो त्यतातिर गयो कि भन्ने लाग्यो।
घटनाक्रमले त पुष्टि गर्यो, घटनाक्रमले त पुष्टि गर्यो।
समय दिनुभयो तपाईँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद।
हामीले हेरिदिनु हो, तपाईँ समस्तजनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्कार।